भिसा लागिसकेपछि फ्लाइट किन ढिला भन्ने कुराहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो मेरो टिकटक भिडियोहरूमा कमेन्ट गरेर हैन, मेरो युट्युबहरूको भिडियोमा पनि कमेन्ट गरेर। तपाईँहरू धेरैजना साथीहरूले भिसा लागेर बसिरहेको साथीहरूको चाहिँ कतिको 2 महिना, कतिको 3 महिना पनि फ्लाइट नगराएर बसिराख्नु भएको रहेछ हैन। अनि मलाई सोधिराख्नु भएको थियो भिसा लागेर चाहिँ फ्लाइट किन ढिला हुन्छ भनेर सोधिराख्नु भएको थियो। हो, आज त्यो विषयमा थोरै कुराहरू गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, केही न केही कुराहरू बुझ्नुहुनेछ है त। तपाईँहरूले धेरैजना साथीहरूले मलाई हाम्रो चाहिँ भिसा लागिसक्यो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, अझै पनि फ्लाइट गराउँदैन किन होला भन्ने चाहिँ धेरैजनाले सोधिरहेको भएर आज यो भिडियो बनाएँ। अब यो भिडियो पनि कति बनाउनु साथीहरू है, अब कतिलाई त हेरिसकेको साथीहरूलाई त वाक्क दिक्क पनि लाग्छ होला, यदि नहेरेको साथीहरूले चाहिँ अब यो भिडियो काम लाग्छ, हेरिसकेको साथीहरूले चाहिँ पक्कै पनि दिक्क मान्नुहुन्छ होला। अब के गर्नु त तपाईँहरूलाई, अब मेरो एउटा भिडियो हेरिसकेपछि तपाईँहरू अरू अरू भिडियोहरू खोजेर हेर्नुहुन्न है, यही भिडियो हेरिसकेपछि यही भिडियोमा कमेन्ट गर्नुहुन्छ। अब के गर्नु त होइन, त्यही भएर चाहिँ म के भन्छु भने तपाईँहरू यो भिडियो हेरिसकेपछि मेरो डब्लुएल लामा युट्युब च्यानलभित्र जानु होला। भित्र गइसकेपछि धेरैवटा 900को हाराहारीमै भिडियोहरू छ, तपाईँहरूले छानी छानी हेर्न सक्नुहुन्छ सबै रोमानियाको बारेमा होइन, रोमानियाको कामको बारेमा, कामहरू कसरी चेन्ज गर्ने, कामहरू कसरी खोज्ने होइन, काम चेन्ज गर्दा के के डकुमेन्टहरू चाहिन्छ, कसरी काम चेन्ज गर्नु पर्छ होइन, भोलिको दिनमा इलिगल नहुनको लागि के गर्ने, कस्तो गर्ने, धेरै कुराहरू होइन। अब रोमानियाको लागि अब फुल प्रोसेसिङ टाइम, वर्क पर्मिटको लागि कति समय लाग्छ, धेरै कुराहरू गरेको छु। एउटा एउटा कुराको एउटा एउटा भिडियो बनाएर मेरो युट्युब च्यानलमा पब्लिस गरेको छु, त्यहाँ गएर हेर्नु होला भन्न चाहन्छु। त्यही छ, अब सुरु गरिहालौँ ढिलो नगरी होइन, फेरि भिडियो लामो हुन्छ। भिडियो लामो भए पनि नहुने, छोटो भए पनि नहुने कि तपाईँहरूले फेरि जे गर्दा पनि सुखै नपाइने के साथीहरू। अब लामो भिडियो बनायो, धेरै कुराहरू गऱ्यो भने कति लामो भिडियो बनाएको पनि भन्छ है। अब छोटो भिडियो बनायो भने अब छोटो भिडियो बनाए के कुरा गरे कुरै बुझेन भन्ने कुराहरूको पनि गर्नुहुन्छ। जे गर्दा पनि सुख छैन क्या हो। त्यही भएर ढिलो नगरी सुरु गरिहालौँ। तपाईँहरूको भिसापछि चाहिँ फ्लाइट किन ढिला हुन्छ त भन्ने कुराहरू चाहिँ साथीहरू, यो विषयमा चाहिँ फ्लाइट नहुनुमा चाहिँ तपाईँहरूको यो बारेमा चाहिँ कसलाई दबाब दिने त भन्दाखेरि तपाईँहरूको एजेन्ट छ भने एजेन्टलाई, एजेन्ट छैन भने आफ्नो म्यान पावर, कुन म्यान पावरबाट एप्लाई गर्नुभएको, कुन अफिसबाट एप्लाई गर्नुभएको, त्यहीँ गएर दबाब दिने हो है साथीहरू। तपाईँहरूले जतिजनाले मलाई सोधिराख्नु भएको छ नि, हो त्यही भएर मैले यो भिडियो बनाएर तपाईँहरूले भन्दैछु। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, यो भिडियो हेरिसकेपछि तपाईँहरूको कतिको भिसा लगाएर 1 महिना, 2 महिना, 3 महिना कति भयो तपाईँहरूको होइन, यो भिडियो हेरिसकेपछि सिधै आफ्नो म्यान पावर एजेन्ट छ भने एजेन्टलाई त्यहाँ गएर सिधै दबाब दिनु होला। किनभने तपाईँहरूको 2-3 महिना, 4 महिना भइसकेको साथीहरूलाई त अब ढिलो भइसक्यो नि त होइन। यहाँ आएर तपाईँहरूको टिआरसीको लागि डकुमेन्टहरू सबमिट भइसक्नुपर्छ होइन। भोलिको दिनमा तपाईँहरू यहाँ आउँदा आउँदै भिसाको डेट सक्यो भने समस्या हुनसक्छ, टिआरसी कार्ड नबन्न सक्ने अवस्था आउँछ। त्यही भएर चाहिँ तपाईँहरू सकेसम्म छिटो फ्लाइट गर्न लाउनु होला। जसरी हुन्छ, दबाब दिएर हुन्छ कि कराएर हुन्छ कि अब फकाएर हुन्छ कि होइन, फकाइ फुलाइ गरेर हुन्छ कि कसरी हुन्छ, कुरा गरेर चाहिँ जसरी भए पनि फ्लाइट गर्न लाउनु पर्यो। तपाईँहरूले चाहिँ त्यहाँ के कुरा राख्नु भने हामीलाई किन यत्रो समय फ्लाइट गराएन, हाम्रो चाहिँ भिसा लागेको यत्रो महिना भइसक्यो, हामीले पैसा पे गरिसक्यो होला पक्कै पनि तपाईँहरूले होइन, पैसा पनि पे गरिसक्यो, यत्रो पैसाको ब्याजहरू हामी तिर्दा तिर्दा दिक्क भइसक्यो भन्ने कुराहरू पनि गर्नु होला होइन। यदि तपाईँहरूको कम्पनीमा केही समस्या पो छ कि यहाँ रोमानियामा होइन, त्यस्तो पनि हुनसक्छ। कति साथीहरूको भिसा लाएर पनि कम्पनी ब्ल्याक लिस्टमा परेर यहाँ रोमानिया नल्याएको पनि हुनसक्छ होइन। कतिपयलाई त रोमानियाको बुकारेस्टको एयरपोर्टमा आएर एयरपोर्टबाटै फिर्ता पठाएको पनि छ, त्यस्तो केसहरू पनि छ। किनभने नेपालदेखि आउँदा कम्पनी ब्ल्याक लिस्टमा परेको भने थाहा छैन, फ्लाइट गरायो, बुकारेस्ट आइपुग्यो, बुकारेस्टमा एयरपोर्टमा अब चेकिङ हुन्छ नि त, त्यहाँ पनि इमिग्रेसन हुन्छ होइन, त्यहाँ आइपुगेर चेक गर्दाखेरि तपाईँहरूको कम्पनी छैन, ब्ल्याक लिस्टमा परेको छ भनेर भनिसकेपछि चाहिँ एयरपोर्टबाटै फेरि नेपाल डिपोर्ट हुनुपर्ने अवस्था पनि आएको छ। त्यही भएर तपाईँहरूको पनि त्यस्तो केही समस्या भएर फ्लाइट नगराएको हो कि, त्यो कुराहरू पनि राख्नु होला। हाम्रो कम्पनी ठिक छ कि छैन, कम्पनी चलिरहेछ कि छैन। कति म त सुन्छु कतिपयको चाहिँ कम्पनी ब्ल्याकलिस्टमा, कम्पनीमा केही समस्या भएको भएर फ्लाइट नगराएको पनि हुनसक्छ अरे, मैले त्यस्तो कुराहरू सुनेको। हाम्रो केही समस्या छ कि छैन, यदि समस्या नभए हामीलाई किन नपठाएको भन्ने कुराहरू, त्यो कुराहरू राख्नु होला साथीहरू। एकदम कुराहरू क्लियर कन्फर्म कुराहरू राखेर आउनु होला। तपाईँहरू यहाँ आइसकेपछि जाने बित्तिकै काम लाउँछ कि लाउँदैन होइन, अब टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन, त्यो कुराहरू चाहिँ एकदम क्लियरसँग कन्फर्म कुरा गरेर मात्रै आउनु होला साथीहरू। नभए भोलिको दिनमा तपाईँहरू दुःख पाउन सक्छ, पछुताउन सक्छ होइन। त्यही भएर कन्फर्म गरेर आउनु होला है। त्यही छ साथीहरू, भिसा लागेर फ्लाइट किन ढिलो भनिसकेपछि चाहिँ त्यही हो, तपाईँहरूको त्यतै अफिसमा दबाब दिनु होला। मलाई भन्नु सोध्नु भन्दा पनि मलाई त सोध्यो ठिक छ होइन, मैले भन्नुपर्ने तपाईँहरूलाई यही कुरा हो। अफिसमा दबाब दिनु होला। अनि अफिसमा गइसकेपछि फ्लाइट नगराइसकेपछि हामीलाई अलिकति कन्फ्युज भयो, कम्पनीमा केही समस्या छ कि, भोलिको दिनमा हामी त्यहाँ नेपाल रोमानिया पुगेर फर्किनु पर्ने अवस्था आयो भने के गर्ने, त्यस्तो अवस्थामा गाह्रो होला, हाम्रो त्यत्रो लगानी डुब्छ, हाम्रो त्यो लगानी तपाईँहरूले रिटर्न दिनुपर्छ, त्यो कुराहरू राखेर चाहिँ आउनु होला साथीहरू है। त्यही छ आजको लागि यति नै गरौँ होला साथीहरू। आजको भिडियो पनि के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू बनाएर डेली पब्लिस गर्ने गर्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि मेरो यो भिडियोहरू चाहिँ 62% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ होइन, सब्सक्राइब नगरेको साथीहरूले हेर्नु हुँदो रहेछ। किनभने मलाई थाहा हुन्छ नि त होइन, अब कसले कतिले हेऱ्यो। सब्सक्राइबर साथीहरूले भन्दा नि अनसब्सक्राइबर साथीहरूले धेरै हेर्नु हुँदो रहेछ। तपाईँहरूले पनि यो भिडियो हेर्दै गर्दा सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियोको मुनितिर सब्सक्राइब बटन होला, त्यो सब्सक्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। यति गरिदियो भने तपाईँहरूले मैले जहिले भिडियो पब्लिस गरेँ भने तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। जहाँसम्म लाग्छ मैले यो भिडियोहरू मेरो फेसबुकमा पनि सेयर गर्छु होइन। तपाईँहरूले फेसबुकबाट क्लिक गरेर पनि धेरैजना साथीहरूले हेर्नुहुन्छ होइन। अनि फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि पनि समस्या छ कि फेरि त्यहाँ फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि अब सब्सक्राइब बटन त देखाउँछ, सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि तपाईँहरूको त्यहाँबाट चाहिँ इमेल आइडी जिमेल आइडी माग्छ क्या। हो त्यही भएर तपाईँहरूले फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि सब्सक्राइब गर्न खोज्दाखेरि इमेल आइडी जिमेल आइडी के के माग्यो भने त्यहाँबाट स्किप गरेर सिधै युट्युब एप्समा जानु। युट्युब एप्समा गइसकेपछि डब्लुएल लामा सर्च गर्नु होला। डब्लुएल लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। त्यहाँ मेरो च्यानल पाइसकेपछि तपाईँहरूले सुरुमै सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदियो भने मैले जहिले भिडियो पब्लिस गरेँ भने तपाईँहरूकोमा सिधै नोटिफिकेसन आउँछ अनि सुरुमै हेर्न सक्नुहुनेछ है त। त्यसो साथीहरू आजको लागि यति नै गरौँ होला। आजको भिडियो के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। एक लाइक, एक कमेन्ट होइन, एक सेयर अनि सब्सक्राइब गरेर चाहिँ जोडिनु होला भन्न चाहन्छु। मेरो जतिजना डब्लुएल लामा फ्यामिलीहरू, पुरानै भ्युवर्स साथीहरू, पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला। भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईँहरूले सेयर गरिदियो भने यस्तै भिसा लाएर किन फ्लाइट भएन, कसरी फ्लाइट भएन भनेर अतिरहेको साथीहरूले यो भिडियो हेर्नुभयो भने मैले अघि जे कुरा गरेँ, जस्तो कुरा गरेँ त्यो कुराहरू त उहाँहरूले राख्नुहुन्छ नि त अफिसमा होइन। हो त्यही भएर सकेसम्म सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ आजको लागि यति भन्दै छुटिन्छु। अझै पनि मैले भन्न छुटेको तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गरिदिनु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो आउँछ। तपाईँहरूले गरेको कमेन्टमा भिडियो नै बनाउनु पर्ने कमेन्ट आयो भने 100% तपाईँहरूको ढिलो चाँडो हो भिडियो आउँछ, त्यसको लागि वेट गरेर बस्नुपर्ने हुन्छ है त। तपाईँको कमेन्टको भिडियो वेट गरेर बस्नुपर्ने हुन्छ। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.